सम्पूर्णमा नमस्ते। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सिक्स सेममा रहेको एस्टिमेसन एन्ड भ्यालुएसनको हामी इन्ट्रोडक्सन च्याप्टर वानको थ्योरी भिडियो लिएर आएका छौँ, जुनमा चाहिँ हाम्रो एस्टिमेसन एन्ड कस्टिङको हामीले च्याप्टर वानको इन्ट्रोडक्सन हेर्दाखेरि है, estimating, costing, specification and valuation खासमा च्याप्टर यो हो। अब इन्ट्रोडक्सनमा हाम्रो के के पढ्नुपर्छ भन्दाखेरि डिफिनेसन पढ्नु पऱ्यो, प्रिन्सिपल, इम्पोर्टेन्स र पर्पोज है। 1.2मा हाम्रो एस्टिमेटेड कस्ट र एक्चुअल कस्ट भनेको के हो, त्यसको बारेमा पढ्छौँ। Principle of unit of measurement, data required for estimation। 1.3मा system of unit है, सिस्टम अफ युनिट के कस्तो छ र हामीले 1.6मा unit of measurement and payment of material and its item of work है, यो चाहिँ हामीले यति पढ्नुपर्छ इन्ट्रोडक्सनमा। योबाट हाम्रो 2 मार्क्स है, 2 मार्क्स सोध्ने हो। अब हाम्रो मोडल क्वेसनमा के छ भन्दाखेरि एस्टिमेटिङ एन्ड कस्टिङ भनेको के हो भनेर छ। Estimating and costing is the process of determining quantity and cost of various item of work in civil engineering project है। हामीले कुनै पनि सिभिल इन्जिनियरिङ प्रोजेक्टको हामीले क्वान्टिटी र cost of various item of वर्कको हामीले डिटर्माइनिङ गर्ने एउटा प्रोसेस नै एस्टिमेटिङ एन्ड कस्टिङ हो, जुनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि एस्टिमेटिङ एन्ड कस्टिङमा हाम्रो हेर्नु त, क्वान्टिटी भनेको जहिले पनि हाम्रो लेन्थ, ब्रेथ इन्टु हाइट हुन्छ है, र हाम्रो कस्ट भनेको हाम्रो रेट हो। यो हाम्रो क्वान्टिटी हो है, यो क्वान्टिटी हो र हाम्रो रेट भनेको हामीले रेट एनालाइसिस गरेर हामीले सडक डिभिजनले दिएको हाम्रो नर्म्स हुन्छ सडकको होइन, भवनको पनि नर्म्स, त्यो नर्म्सको आधारमा हामीले रेट एनालाइसिस फाइनल गर्छौँ र हामीले क्वान्टिटी र cost of various item of work है। हाम्रो आइटम अफ वर्कमा के हुनसक्छ भन्दाखेरि अर्थ वर्क एक्सकाभेसन हुनसक्छ, स्टोन सोलिङ हुनसक्छ है, पिसिसी वर्क हुनसक्छ, पिसिसी फर आरसिसी हुनसक्छ है, रेन्फोर्समेन्ट हुनसक्छ, फर्मवर्क हुनसक्छ। भनेको भेरियस आइटम अफ वर्कको हामीले क्वान्टिटी र कस्टलाई डिटरमाइनिङ गर्ने प्रोसेस चाहिँ हाम्रो एस्टिमेटिङ एन्ड कस्टिङ हो। अब हाम्रो एस्टिमेट कस्ट भनेको हाम्रो एउटा प्रोभाबल कस्ट हो अर थ्योरिटिकल कस्ट। हामीले यो एस्टिमेट कस्ट भनेको प्रोभाबल कस्ट हो अर थ्योरिटिकल कस्ट हो, जुन चाहिँ हामीले थ्योरिटिकल्ली अथवा प्रोभाबल यति चाहिँ लाग्न सक्छ है भनेर हामीले क्वान्टिटी इन्टु रेट गरेर हामीले एस्टिमेट कस्ट निकाल्न सक्छौँ भन्दा एक्चुअल कस्ट अफ प्रोजेक्ट भनेको के हो भन्दाखेरि or structure is found after the completion of project है। यसमा हाम्रो एक्चुअल कस्ट भनेको चाहिँ के हो भन्दाखेरि हामीले कुनै पनि प्रोजेक्ट सकिसकेपछि, कम्प्लिसन भइसकेपछि, जस्तो तपाईँको एउटा भवन बनाउनु पर्ने छ, भवन बनाउनको लागि कुनै कन्सल्टेन्ट हायर गरेर उसलाई चाहिँ तपाईँले एस्टिमेट गरिदिनु पऱ्यो भन्नुभयो। मानौँ 50 लाख एस्टिमेट गरेको थियो, तर खासमा तपाईँको आफ्टर कम्प्लिसन पछि चाहिँ हाम्रो 45 लाख लाग्यो भनेपछि हाम्रो एक्चुअल कस्ट भनेको कति भयो? 45 लाख भयो है। एस्टिमेटेड कस्ट भनेको हाम्रो 50 लाख थियो है। हाम्रो जुन 5 लाखको भेरिएसन छ, त्यो भनेको हाम्रो त्यो चाहिँ हाम्रो भेरिएसन हो। त्यसकारण एक्चुअल कस्ट भनेको हाम्रो कम्प्लिसन पछि मात्रै थाहा हुन्छ। अब पर्पोज अफ एस्टिमेट भनेको एस्टिमेटको उद्देश्यहरू के के छ भन्दा यो चाहिँ हाम्रो हेर्नु त पियुको 2021मा, 18मा र 2020मा सोधेको क्वेसन हो। अब पर्पोजहरू के छ भन्दाखेरि to ascertain necessary amount of money required है। हाम्रो चाहिँ त्यसमा मनी कति रिक्वायर्ड हुन्छ भनेर त्यसलाई निश्चित गर्नलाई हो। To ascertain necessary amount of material required, हाम्रो मेटेरियल चाहिँ कति आवश्यक हुन्छ भन्ने फाइन्ड पनि गर्छौँ। To ascertain various categories of labour required, to ascertain tools and plant है, हाम्रो कस्तो खालेको टुल्स प्लान्टहरू के के युज हुन्छ भन्ने कुरा असर्टेन गर्छ। To give reasonable accurate idea about the investment है। हाम्रो एउटा रिजनेबल एकुरेट आइडिया फर इन्भेस्टमेन्टको लागि हामीलाई आइडिया दिन्छ। त्यो चाहिँ हाम्रो यो पाँचवटा भनेको पर्पजहरू छन्। अब इम्पोर्टेन्स अफ एस्टिमेट के के छ भन्दाखेरि इम्पोर्टेन्सहरू to determine the total project cost है। मैले अगाडि भनिहालेँ, एउटा भवन छ, एउटा बिल्डिङको एस्टिमेट गर्दै हुनुहुन्छ भने बिल्डिङ भनेको हाम्रो प्रोजेक्ट हो होइन। यो प्रोजेक्टको चाहिँ टोटल कस्ट कति लाग्छ भन्ने कुरा डिटरमाइन गरिन्छ। To determine quantity of material and labour of project है। अब यसमा मेटेरियल र लेबरको क्वान्टिटी कति लाग्छ, कतिजना लेबरहरू लाग्छ, कति मेटेरियल लाग्छ भन्ने क्वान्टिटी चाहिँ डिटरमाइन गर्छ। It is required for preparing a tender process है। हामीले अफिसियल पर्पजका लागि टेन्डरहरू प्रोसेस गर्नको लागि प्रिपेरेसन गर्नुपर्छ एस्टिमेट चाहिँ। It is required for the budget planning है। हामीले बजेट प्लानिङको लागि पनि हामीले आवश्यक पर्छ। It is useful for valuation of building and land है। एस्टिमेसन किन गरिन्छ भन्दाखेरि कुनै पनि जग्गाको अथवा बिल्डिङको भ्यालुएसन गर्नु पर्यो भने त्यति बेला हामीलाई एस्टिमेटको आवश्यक अथवा इम्पोर्टेन्स भनेको तीहरू हो। इम्पोर्टेन्सहरू यति नै हो। अब मैले अगाडि भनेको थिएँ एस्टिमेटेड कस्ट र एक्चुअल कस्टमा एस्टिमेटेड कस्ट भनेको एउटा प्रोभाबल कस्ट हो। It is a probable cost of or theoretical cost of project है। कुनै पनि प्रोजेक्टको एउटा थ्योरिटिकल अर प्रोभाबल कस्ट नै एस्टिमेटेड कस्ट हो है। यो चाहिँ हाम्रो प्रोभाबल हुन्छ। To calculation based on the drawing and current rate, specification and quantities है। जुन चाहिँ हामीले के को आधारमा हामीले क्यालकुलेसन गर्छौँ भन्दाखेरि हामीसँग एस्टिमेट है, जहिले पनि हामीले एस्टिमेट चाहिँ प्रिपरेसन गर्दाखेरि हामीलाई के के कुरा आवश्यक पर्छ भन्दाखेरि हामीलाई सबभन्दा सुरुमा ड्रोइङ चाहियो है। कुनै पनि भवन बनाउँदैछौँ भने भवनको ड्रोइङ चाहियो। अब त्यसमा स्पेक चाहियो, स्पेसिफिकेसन है। स्पेसिफिकेसन भनेको के हो भन्दाखेरि स्पेक जस्तो अर्थवर्क एक्सकाभेसन भनेको जेनरल स्पेसिफिकेसन भयो होइन। हामीले कुनै पनि फाउन्डेसन एक्सकाभेसन गर्नु पऱ्यो भने यो जमिन लेभल हो, यो एक्सकाभेसन गर्नु भने जेनरल स्पेक भनेको हाम्रो अर्थवर्क इन एक्सकाभेसन भयो हाम्रो है। अब हाम्रो अर्थवर्क इन एक्सकाभेसन भएपछि अब यो कति खन्ने हो त, 1.5 हो कि होइन, यहाँको सोइलको टाइप्सहरू सफ्ट सोइल छ कि हार्ड सोइल छ कि होइन, रकी एरिया छ कि है, त्यसको स्पेक अनि कति मिटर लिड हो, लिफ्ट कति मिटरसम्म दिने भन्ने कुरा चाहिँ स्पेसिफिकेसन हो। अनि हामीलाई के चाहियो भन्दाखेरि रेट चाहियो एन्ड क्वान्टिटी। क्वान्टिटी चाहिँ क्वान्टिटीको आधारमा हामीले एस्टिमेट चाहिँ प्रिपरेसन गर्छौँ, बुझ्नुभयो होला। प्रिपेयर बिफोर the construction है, हामीले कन्स्ट्रक्सन गर्नुभन्दा पहिले प्रिपेयर गर्नुपर्छ। अब एक्चुअल कस्ट भनेको के हो भन्दाखेरि it is the actual cost of project found after completion of project है। जब चाहिँ हाम्रो प्रोजेक्ट कम्प्लिट हुन्छ त्यो पछिको चाहिँ हामीलाई actual cost of project find हुन्छ। Prepared during or after the construction, हामीले यसलाई चाहिँ जस्तो कन्स्ट्रक्सन गर्दै गर्दा पनि प्रिपेयर गर्न सक्यौँ र कन्स्ट्रक्सन पछाडि पनि हामीले प्रिपेयर गर्न सक्छौँ। अब फर इक्जाम्पलको लागि मैले तपाईँहरूले बुझ्न सजिलो होला भनेर suppose a road construction project है, एउटा रोड कन्स्ट्रक्सन प्रोजेक्ट छ। अब एस्टिमेटेड कस्ट र एक्चुअल कस्टमा मैले डिफ्रेन्स देखाउँदैछु। अब हाम्रो लेबर भनेको एस्टिमेट गर्दा हाम्रो 50,000 लागेको थियो, मेटेरियल भनेको 2 लाख लागेको थियो, टुल्स एन्ड इक्विपमेन्ट भनेर हामीलाई 1,30,000 लागेको थियो र प्रोफिट ओभरहेड भनेर 25,000 थियो, टोटल हाम्रो estimated cost of road construction प्रोजेक्टको लागि 4,05,000, 4,05,000 रुपियाँ चाहिँ हामीले लाग्दो रहेछ भनेर हामीले एस्टिमेटेड कस्ट निकाल्यौँ। र हाम्रो एक्चुअल कस्ट कति लाग्यो भन्दाखेरि हेर्नु त, लेबरमा 50,000 लाग्छ भनेको 45 लाग्यो, 2 लाख लाग्छ भनेको 2,15,000 लाग्यो है। इक्विपमेन्ट भनेको 125,000, 25,000 हाम्रो प्रफिट र ओभरहेडमा भयो भने total actual cost of construction project चाहिँ 4,20,000 रहेछ। एस्टिमेट आएको थियो 4,05,000, तर हाम्रो काममा भेरिएसन भयो अथवा एक्चुअल कस्ट चाहिँ हाम्रो 4,20,000 भयो। अब यसमा कस्ट भेरिएन्स कति भेरिएन्स आयो भन्दाखेरि अब एक्चुअल कस्ट भनेको हाम्रो यो हो, यो एक्चुअल कस्ट भनेको यो माइनस यो गर्दाखेरि हाम्रो 15,000 चाहिँ हाम्रो भेरिएन्स आयो, जुन चाहिँ हाम्रो ओभर बजेट हो है। हामीले 4,05,000 लाग्छ भनेका थियौँ, तर हामीलाई कति लाग्यो? 4,20,000। 4,20,000 लागिसकेपछि 15,000 बढी लाग्यो भनेपछि ओभर बजेट भयो है। Thank you for watching video and subscribe my YouTube channel Akash Magar. Thank you.